केही वर्ष अगाडिसम्म विदेशी र आन्तरिक पर्यटक डुङ्गा मच्चाउँदै बग्दै गरेको देखिने कालीगण्डकीमा हिजो आज त्यस्तो देखिन्न। पछिल्ला वर्षहरूमा अक्कल झुक्कल मात्रै डुङ्गा देख्न पाइन्छ। र्याफ्टिङका लागि कति टोली आए, के के भयो भन्ने बारेमा जिल्ला समन्वय समिति नै अस्पष्ट छ। समन्वय समिति पर्वतका पर्यटन फोकल पर्सन चन्द्र केसी।
अब अघिल्लो वर्ष त जम्मा 20,000मा हो ठेक्का लागेको पहिलो पटक होइन, अहिले चाहिँ 50,000मा ठेक्का लागेको छ। अब अघिल्लो वर्ष चाहिँ यति आयो भनेर पनि त यकिन भएन त्यो अहिले चाहिँ 50,000मा ठेक्का लागेको छ, भ्याट बाहेक अब 50,000 प्लस 13% भ्याट भयो। बढी छैन, एउटा डुङ्गाको जम्मा 500 रुपियाँ छ। गत वर्ष हामीले त्यो कायकको पनि दिने भनेर भनेको थियौँ, बरु त्यो पनि हटाइयो।
कालीगण्डकी नदीमा बढ्दै गरेको प्रदूषण पर्यटकलाई पटक्कै मन परेको छैन। नदीलाई म्याग्दी सदरमुकाम बेनी बजारको डम्पिङ साइट बनाउनु, कालीगण्डकी करिडोर निर्माणका क्रममा ठूला ढुङ्गा नदीको बीचमा फालिनु, अन्य बस्तीको फोहोर समेत नदीमा फालिनु, रात्रि बसाइका लागि उपयुक्त ठाउँ नहुनु लगायतका कारणले र्याफ्टिङ गर्नेहरू आजित छन्। प्याडल नेपाल पोखराका सञ्चालक तथा Nepal Association of Rafting Agencies नाराका केन्द्रीय अध्यक्ष मिन प्रसाद मगर।
जताभावी फोहोर फालिदियो कि होइन। अब बेनीको डम्पिङ साइट कालीगण्डकी हो, तपाईँलाई थाहा छ होला त्यो होइन। नेपालका नदी नालाहरू यस्तै हुँदै गयो भने 10 वर्ष र 15 वर्षभित्र बागमती र विष्णुमती जस्तै हुन्छ क्या। अब खोलामा गिटी बोला निकाल्नु दिनु हुँदैन, मरेको गाई नि त्यहीँ खोलामा फाले।
प्रदूषण सहेरै भए पनि छिटफुट पर्यटक त आएकै थिए, तर अधिकारको प्रयोग गर्दै स्थानीय नगरपालिका र गाउँपालिकाले कर निर्धारण गरेर संकलन गरेपछि पर्यटन तथा र्याफ्टिङ एजेन्सीले नै बिस्तारै पर्यटक ल्याउन छोडेका छन्। राजस्व संकलनका नाममा अत्याधिक कर लिएपछि कालीगण्डकी र्याफ्टिङ नै बन्द हुन सक्ने अवस्था रहेको बताउनुहुन्छ नाराका अध्यक्ष मिनप्रसाद मगर।
नेपाल अधिराज्य होइन, पर्यटन जति डुबायो अब पर्दै भन्छ नेपालमा पर्यटन सिद्धियो कि। पर्वतले पैसा उठाउने, बागलुङले पैसा उठाउने, अब हाम्रो त कालीगण्डकी उता गएपछि त गुल्मी पर्छ नि त, गुल्मीले पैसा उठाउने, काइलाले पैसा उठाउने, स्थानीय तहमा जहाँ क्याम्प र लन्च क्याम्प गर्ने लन्च खाने ठाउँमा पैसा उठाउने।
पर्वतको मालढुङ्गा र नयाँ पुलदेखि सुरु भई स्याङ्जा, पर्वत र गुल्मीको सिमानामा रहेको कालीगण्डकी ए जलविद्युत परियोजनासम्म जलयात्राका क्रममा हुने विभिन्न दुःखका कारण पर्यटक पनि त्यति धेरै खुसी छैनन्। कालीगण्डकी र मोदीखोला फोहोर हुँदा नराम्रो लागेको बताउनुहुन्छ र्याफ्टिङमा सहभागी इङ्ल्यान्डका नागरिक डेनियल पेटर।
It's very beautiful, the area around Kali Gandaki. So you're surrounded in like a gorge for 3 days and see all the views, and there's a suspension bridge, which is, I think it's the Fourth highest suspension bridge, and the views from there, you get views down Kali Gandaki and Modi Khola rivers, so you can see the fourth highest suspension bridge, and the views from there, you get views down Kali Gandaki and Modi Khola
Kaligandaki नदी जलयात्राको लागि उत्तम छ, तर यहाँको मोदी खोला, काली खोलामा अलि बढी फोहोर पनि रहेछ। हुन त नेपालका धेरैजसो नदीहरूमा यस्तो समस्या छ, तर यी समस्या हटाइदिने भने हामीलाई धेरै राम्रो हुने थियो। र कालीगण्डकीमा मैले अहिलेसम्म 3 पटकसम्म rafting गरिसकेको छु।
लामो, समथर र कम बहाव भएका कारण छोटो र पारिवारिक जलयात्राका लागि कालीगण्डकी नदी पर्यटकको रोजाइमा पर्ने गरेको छ।
rivers, so you get.
कुनै बेला दिनमा 15 देखि 20वटा समूहले र्याफ्टिङ गर्ने गरेको कालीगण्डकीमा अहिले सिजनकै बेलामा पनि दैनिक 3-4वटा टिम मात्र आउने गरेका छन्। पर्यटनको आगमन बढाउन पर्यटकका गुनासा सम्बोधन हुनुपर्छ।